त्रेता युगमा भगवान श्री राम र माता सीताको विवाह सम्पन्न भएको स्थानको रूपमा मानिने यस मणिमण्डप यो चाहिँ पौराणिक, सांस्कृतिक र धार्मिक दृष्टिले अतुलनीय महत्त्व बोकेको स्थल हो। यो जनविश्वास अनुसार माता सीताको विवाहको लागि भगवान यो विश्वकर्माले मणिजडित मण्डप निर्माण गर्नुभएकोले यस स्थललाई मणिमण्डप भनिएको हो। आज खास गरेर यो चाहिँ जुन मणिमण्डप यो चाहिँ थलो छ, यो सबैको एउटा चाहिँ साझा एउटा चाहिँ सम्पदाको रूपमा इतिहासको सम्मान गर्दै सहरी विकास मन्त्रालयले यो चाहिँ यसको चाहिँ यो क्षेत्रको समुचित विकासको लागि यो चाहिँ विभिन्न संरचनाहरू आवश्यकता अनुसार बनाइरहेको छ र बाँकी भएको कार्यलाई जसले चाहिँ सम्पन्न गर्नुको लागि यो चाहिँ तिनै तहका सरकारहरू, यो चाहिँ सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार सबै मिलेर यसलाई चाहिँ अझ यसको चाहिँ सक्रिय स्वरूपमा प्रस्तुत गर्नुको लागि हामी यसमा चाहिँ लाग्ने नै छौँ भन्ने कुरा म यहाँ तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो खास गरेर यसको चाहिँ धार्मिक यो चाहिँ महत्त्व त यसको छँदैछ र यहाँ चाहिँ मभन्दा अगाडि बोल्ने हामीलाई चाहिँ आदरणीय वक्ताज्यूहरूले चाहिँ धेरै कुराहरू चाहिँ भन्नुभएको छ। यसलाई अब हामीले चाहिँ समय सुहाउँदो किसिमले यो ऐतिहासिक थलोलाई एउटा चाहिँ हामीले चाहिँ के हो भन्दाखेरि यसलाई अझ व्यापक रूपमा यसको चाहिँ प्रचार प्रसार गर्दै नेपालमा मात्र नभइकन, दक्षिण एसियामा मात्र नभइकन विश्वमा नै यसको एउटा पहिचान आफ्नो चाहिँ हामीले चाहिँ दिलाउनुको लागि हामी सबै त्यसमा चाहिँ दत्तचित्त भएर चाहिँ हामी सबै चाहिँ लाग्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। म खास गरेर यो चाहिँ जुन हाल यो कार्यक्रम भएको छ, यो कार्यक्रम सफल पार्नको लागि यो चाहिँ परोक्ष प्रत्यक्ष रूपमा, परोक्ष रूपमा धेरैको चाहिँ यसमा सहभागिता छ। यो टिमवर्क भएको कारणले गर्दाखेरि यतिसम्म चाहिँ बनेको छ र यसलाई चाहिँ अझ बढी अब अर्को चरणहरू, अर्को स्टेजेसहरूमा यो चाहिँ के हो भन्दाखेरि अझ राम्रो गर्नुको लागि यसलाई यसको चाहिँ सौन्दर्य अझ वृद्धि गर्नुको लागि हामीले चाहिँ गर्नुपर्ने काममा यहाँका चाहिँ स्थानीय जनप्रतिनिधिज्यूहरूसँग, माननीयज्यूहरूसँग, प्रदेशका माननीयज्यूहरूसँग सबैको राय सल्लाह लिएर यसलाई चाहिँ राम्रो बनाउनुको लागि आगामी दिनहरूमा बाँकी रहेको कामलाई पुरा गर्नुको लागि हामी अगाडि बढ्नेछौँ। र अर्को एउटा कुरा म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ अब तपाईँहरूकै माग बमोजिम यत्रो यो चाहिँ संरचना चाहिँ खडा भएको छ। अब यो चाहिँ खडा भएको संरचनालाई यसको चाहिँ संरक्षण सम्वर्धन गर्ने, यसको चाहिँ प्रोटेक्ट गर्नुको लागि, संरक्षण गर्नुको लागि यहाँको चाहिँ स्थानीय बासिन्दाहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण चाहिँ भूमिका रहने भएको कारणले गर्दाखेरि यो जुन पवित्र थलो छ, यो चाहिँ जुन मणिमण्डप छ, यसको चाहिँ हामीले चाहिँ सबै चाहिँ मिलेर यसलाई चाहिँ सुरक्षित राख्दै हाम्रो चाहिँ यो जनकपुरको मात्रै नभइकन नेपालकै लागि एउटा चाहिँ अब विशेष रूपमा एउटा चाहिँ महत्त्व, धार्मिक महत्त्व भएको र त्यति मात्रै नभइकन यो चाहिँ सीता र चाहिँ रामको यो चाहिँ विवाह भएको थलो पनि भएको कारणले गर्दाखेरि त्यसलाई अब आधुनिक जमाना अनुसार हामी सुन्छौँ यो चाहिँ के हो भन्दाखेरि आजकल चलन पनि आएको छ, बिहा गर्दाखेरि अलि विदेशतिरै गएर चाहिँ गर्ने चलन चाहिँ छ। यो म्यारेज इभेन्ट्सहरू चाहिँ ठुल्ठुलो मेगा इभेन्ट्सहरू चाहिँ हुन्छन्। पुराना पुराना इन्डियाका प्यालेसहरू पनि प्रयोग भएको हामी चाहिँ समाचारमा सुन्छौँ भने।
यो त अझ चाहिँ के हो भन्दाखेरि राम र सीताको चाहिँ बिहा भएको थलोलाई हामीले चाहिँ यसलाई चाहिँ के हो भन्दाखेरि यो चाहिँ म्यारेज गर्ने एउटा चाहिँ राम्रो अट्र्याक्सनको रूपमा चाहिँ यसलाई हामीले चाहिँ विकसित गरेर यो चाहिँ चाहिने आवश्यक यो चाहिँ पूर्वाधारहरू विकसित गरेर हामीले चाहिँ यसलाई चाहिँ अगाडि चाहिँ बढाउनु पर्छ भन्ने कुरामा म चाहिँ बढी।